Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।
नमस्कार अनि स्वागत छ ज्ञानटी प्रेजेन्ट्स चिया गफमा र चिया गफको साथमा म यहाँको होस्ट सुषमा लामा उपस्थित भइसकेको छु मात्र प्राइम टेलिभिजन एचडीमा। दर्शकवृन्द, यहाँलाई थाहा नै छ, कार्यक्रम चिया गफमा हामी विशेष गरी विभिन्न क्षेत्रमा रहेर आफ्नो योगदान दिँदै आइरहनुभएका व्यक्तित्वहरूसँगको रमाइलो कुराकानी हामी प्रस्तुत गर्दै आइरहेका छौँ। रमाइलो सँगसँगै उहाँहरूको जीवनको सङ्घर्ष र सफलताका कुराकानीहरू पनि हामी पस्किने प्रयास गर्छौँ कार्यक्रम चिया गफमा। र आज पनि म एकजना स्पेसल गेस्टको साथमा उपस्थित भइसकेको छु र आजको गेस्टको विषयमा एकैछिनमा रिभिल गर्नेछु। अहिलेको लागि भने ज्ञानटी प्रेजेन्ट्स चिया गफमा पालो भएको छ सर्ट कमर्सियल ब्रेकको। Will be back right away. Keep watching Prime Television HD. Alright, welcome back after this short commercial break. यदि यहाँ भर्खरै मात्र प्राइम टेलिभिजन HD on गर्दै हुनुहुन्छ भने you're watching Gyanti presents Chiya Guff with me Sushma Lama. Well, आजको गेस्टको विषयमा भन्नुपर्दा लगभग 3 देखि 4 वर्ष भयो उहाँले नेपाली थिएटरमा आफ्नो एउटा छुट्टै पहिचान बनाउँदै आइरहनु भएको छ र थिएटर सँगसँगै उहाँले थुप्रै म्युजिक भिडियोहरू, झन्डै एक दर्जनभन्दा बढी म्युजिक भिडियोहरू र थुप्रै सर्ट मुभी र नेपाली चलचित्रहरूमा पनि उहाँले अभिनय गरिसक्नु भएको छ। थिएटरको कुरा गर्नु पर्दाखेरि एकदमै जीवन्त अभिनय गर्न सक्ने कलाकारको रूपमा उहाँले आफ्नो नामलाई स्थापित गराउन सफल भइसक्नु भएको छ र केही समय अगाडि, झन्डै एक वर्ष हुन लाग्यो, एक वर्षभन्दा पनि 6 महिनाभन्दा अगाडिको कुरा हो, उहाँले मासिन्या भन्ने एउटा नाटकमा जब अभिनय गर्नुभएको थियो त्योबाट अझ बढी उहाँलाई उहाँको कामको बढी प्रशंसा भएको हामीले पाएका छौँ। सो ढिलो नगरिकन कार्यक्रम चिया गफमा हामी स्वागत गर्न चाहन्छौँ एकदमै उज्जवल भविष्य बोकेर आउनुभएको कलाकारिता क्षेत्रमा थिएटर आर्टिस्ट तथा मोडल रमिला मोक्तानज्यूलाई। रमिलाजी, स्वागत छ कार्यक्रम चिया गफमा।
हजुर, धन्यवाद, नमस्ते सबैजनालाई, यहाँलाई पनि।
ल, चिया पिउँदै गफ गरौँ है त।
हजुर, हस्, thank you.
All right, first of all thank you so much. यति व्यस्त है, क्लास भन, तपाईँको रिहर्सल भन, के के भन्दा भन्दै पनि तर तपाईँले एकदमै टाइम मिलाएर आइदिनु भएको छ, त्यसको लागि thank you so much and you are looking gorgeous.
Oh my God, thank you so much. अनि हजुरलाई पनि जुन यो स्पेस दिनुभएको छ हजुरहरूले, त्यो नै ठुलो कुरा हो जस्तो लाग्छ मलाई चाहिँ।
आहा है।
अब हामीले टाइम त निकाल्नु परि नै हाल्यो नि।
अहिले रमिला भनौँ न, जस्तो अब सर्ट टाइम भयो, धेरै पनि भएको छैन है, तर सर्ट टाइममा पनि थिएटरमा हेर्ने हो भने रमिलाको डिमान्ड धेरै छ के।
सरी।
बच्चादेखि नै थियो लाइक म एक्टिङ गर्छु, भविष्यमा गएर चाहिँ म हुन्छ नि थिएटरमा या मुभीमा या म्युजिक भिडियोमा खेल्छु भन्ने खालको त्यो सपना बच्चादेखि नै थियो कि अलिक पछि आएर त्यो कुरा डेभलप भएको
हजुर, सपना सायद थियो, थिएन त भन्न मिल्दैन, त्यो बचपनमा त देखिहाल्छ नि।
थियो? आहा,
सायद रहेछ, आफूलाई त्यो भन्न लाज लागे पनि होइन, छ, थियो, थिएछ भनौँ न।
कहिले लेख्नुहुन्थ्यो? जस्तो अब मलाई चाहिँ के भन्थ्यो, मलाई पनि पहिला पनि क्या what is your future aim भन्दाखेरि म कहिले पनि लेख्दिनँ थिएँ कि।
ओ
त्यतिखेर म अब मिडियामा काम गर्छु, हिरोइन बन्छु या यस्तो भन्दाखेरि त अलिकति हाँसोको पात्र हुन्थ्यो नि त होइन। जस्तो तपाईँले चाहिँ कहिले त्यस्तो लेख्ने काम या हुन्छ नि आफ्नो त्यो टिचरहरूले होमवर्क दिँदा भनौँ या डायरी भर्दाखेरि हुन्छ नि साथीहरूको त्यो के भन्छ अटोग्राफ भर्ने बेलामा, त्यो बेलामा चाहिँ कहिले आफ्नो रुचिको विषय या भविष्यमा म यो बन्छु भन्ने कुराहरू खुलाउनु भएको थियो कि थिएन?
हजुर हजुर, त्यो थियो, तर यसलाई चाहिँ मैले थिएन, त्यो अझै पनि डर लाग्थ्यो कि अब आफूले त भन्ला होइन, भोलि त्यो कुरा चाहिँ बन्छ बन्दैन भन्ने कुरा त्यो लागिरहन्थ्यो।
अह अह अह
एक्ज्याक्टली यही नै गर्छु भनेर त्यो चाहिँ मैले लेख्न सकेको थिएन।
थिएन, तर मनमा चाहिँ थियो कि म वान डे चाहिँ म मिडियामा काम गर्छु होइन, कलाकार भएर आफ्नो एउटा नाम चाहिँ रोशन गर्छु भन्ने चाहिँ थियो।
मनमा त त्यो अथवा हजुर हजुर, त्यो एक खालको चाहिँ थियो, नभएको होइन।
थियो। रामेछापमा जन्मिनु भयो होइन, खाँडदेवी पर्छ तपाईँको।
हजुर, रामेछाप खाँडादेवी गाउँपालिका हो मेरो। हजुर हजुर,
अनि स्कुलिङ त्यतैबाट गर्नुभयो?
स्कुलिङ त्यहीँ हो, अनि कलेज यता भयो। त्यसपछि बिस्तारै बिस्तारै भनेको यहाँ काठमाडौँ आएपछि चाहिँ धेरै कुरासँग नजिकिन पाएँ, साहित्यसँग, कलासँग होइन। हाम्रो त एक त पहाडी भेग भयो रामेछाप, अलिकति कलाको ऊ चाहिँ हाम्रोमा कम नै छ क्या, अहिले पनि स्टिल कलाको चाहिँ हामीमा कम नै छ जस्तो लाग्छ मलाई।
कमै छ। काभ्रेतिर हो भने चाहिँ सजिलो है, प्रायः मोस्ट अफ the कलाकार त्यहाँबाट हुनुहुन्छ नि त।
अनि हुनु त रहेछ।
अह
अनि फेरि मेरो यहाँ आएपछि हुन त रामेछाप पनि यहाँबाट पूर्व नै भयो, अझ बेसी पूर्वको हाम्रो अग्रज साथीहरूसँग भेट भयो।
अह अह
त्यसपछि झन् यो कलातिर अझ थिएटरतिर एकदम चासो बढ्न थाल्यो कि, त्यही भएर यतै यतै छु।
यता यतै हुनुहुन्छ है।
हजुर।
मासिन्या जुन नाटक यति धेरै दर्शकहरूले रुचाउनु भयो, इभन हामी पनि गयौँ होइन, हजार हजार रुपियाँ तिरेर तपाईँको नाटक हेऱ्यो होइन, त त्यो 1000 रुपियाँ वर्थ it के?
हजुर, thank you. हजुर।
किन भन्दाखेरि जुन किसिमको त्यो आवरभरि चाहिँ तपाईँहरूले हामीलाई यसरी ग्र्याब गरेर राख्नुभयो कि लाइक what is next भन्ने खालको बनाइदिनु भयो कि तपाईँको एक्टिङ, मतलब कहिलेकाहीँ चाहिँ हुन्छ नि अब त्यस्तो गरिरहँदाखेरि रिहर्सलमा त ठिक छ, तर कहिलेकाहीँ लाइक अब तपाईँहरूको चाहिँ पर्फर्म गर्ने टाइममा नाटकको बेलामा चाहिँ कहिलेकाहीँ डायलग बिर्सिने त्यस्तो हुन्छ कि हुँदैन?
हजुर, हुन्छ, त्यस्तो नहुने कुरै हुँदैन। जस्तो हामीले रेगुलर गरिरहेको काम पनि कहिलेकाहीँ गर्न बिर्सिरहेको हुन्छौँ। भातै पकाउँदा नि कहिलेकाहीँ नुन हाल्न बिर्सिन्छ नि, के अरे, सरी, तरकारी पकाउँदा त्यस्तै त्यस्तै नै होला, कहिलेकाहीँ मेलो छुट्टिन्छ।
तरकारी पकाउँदा। तपाईँको एक्सपिरियन्समा त्यस्तो छ कि छैन? मतलब हुन्छ नि थिएटर नाटक गरिरहेको बेलामा, रिहर्सलको कुरा होइन कि अब लाइक पर्फर्म गर्ने बेलामा कहिलेकाहीँ हुन्छ नि बिर्सेर त्यस्तो खालको इन्सिडेन्टहरू घटेको छ कि छैन?
हजुर हजुर, ए पर्फर्म नै त्यो छ, छैन चाहिँ भन्दिनँ म। दुईवटा ड्रामामा लगभग त्यस्तै नै छ। एकचोटि त्यो बाखामामा पनि एकचोटि त्यो डायलग उठाउँदाखेरि कति 30 सेकेन्ड लगभग नै ग्याप भइसकेको थियो क्या।
ला
अनि म चाहिँ आफ्नै जोनमा खुस्किसकिरहेको रहेछु क्या। अनि त्यो पछि कहाँ गइरहेछ नि थाहा छैन, आफ्नो क्यु हो भन्ने थाहा छ, फेरि डायलग उठाएर अनि इम्प्रोभाइज गरेर गरेँ। मासिन्यामा नि एकचोटि भएको थियो, सायद त्यो धेरै दर्शकहरूलाई नोटिस होला, डायलग उठान भन्दा पनि त्यहाँ चाहिँ म मेरो जुन जर्नी थियो रिसाएर जानुपर्ने, त्यसमा चाहिँ हाँसो निस्केको थियो कि।
भएको थियो। ए ओके,
त्यो हाँसो पनि त्यो सानो हो र त्यो आफैले कन्ट्रोलै गर्न नसक्ने क्या, त्यस्तो वाला निस्किरहेको थियो।
किन किन हाँसेको? रिसाएर जानु पर्यो, हाँस त किन उठ्यो त?
कस्तो होला, अलिकति हाँस्यो मात्रै होइन, कन्ट्रोलै गरिरहेको थिएन, गर्न सकिरहेको थिएन कि, त्यस्तो गरी उफ्रिरहेको थियो त्यो हाँसो।
होइन, मैले भनेको चाहिँ होइन, जस्तो अब रिसाउनु पर्ने बेलामा होइन हाँसो चाहिँ के कुराले उठ्यो?
हजुर हजुर,
न तपाईँको पार्टनरले के गरिदिनु भयो कि के कुराले हाँस उठ्यो?
त्यस्तो पनि होइन, खासमा म मुडमै थिएँ होइन, त्यो बग्न त बगिरहेको रहेछु कि दर्शकहरू हाँस्नुभयो होइन, दर्शकसँगै म पनि हाँसिरहेको रहेछु कि।
धेरै बग्यो। ए
अब त्यो के अरे मेरो को एक्टरलाई रिसाएर मैले कुट्न जानुपर्ने सिन छ के, अनि खासमा त्यो उसको मन नपरिरहेको हुन्छ स्याउ, अनि फ्याँक्छु कि म रिसाएर, अनि अरूहरू हाँस्दा म पनि, तर मुड चाहिँ छ रिसाएको वाला, रिसाउँदा पनि हाँस्छ नि, त्यही टाइपको भएको थियो मलाई चाहिँ फिल।
अह अह अँ ए जस्तो एकचोटि त्यस्तो इन्सिडेन्ट चाहिँ भएको छ है कहिले?
फेरि कस्तो हलभरि मान्छे थियो क्या त्यो दिन, अडियन्स हाम्रो टन्नै हुनुहुन्थ्यो।
मासिनाको त तर एकदमै राम्रो है तपाईँहरूको जुन स्टोरी, इभन तपाईँको डाइरेक्सनदेखि लिएर performance, my god, it's mind blowing के त्यो।
हजुर,
म त अहिले पनि झलझल कति भयो, झन्डै 6 महिना वर्ष दिनै हुनु लाग्यो है, वर्ष दिन हुनु लाग्यो त्यो, एक वर्ष भयो भयो
6 महिना भन्दा नि 1 वर्ष क्रस भयो। अस्ति माघ फागुनतिर क्रस भयो, 1 इयर्स क्रस भयो लगभग।
क्रस भयो। यस्तो दामी, अहिलेसम्म मलाई झलझल्ती आइरहेछ कि त्यो बेलाको के सिनहरू कस्तो, डायलगहरू कति राम्रो थियो होइन।
हजुर हजुर, त्यो एकखाले हामीलाई चाहिँ रिलेट भयो, हामी यही समुदायबाट बिलङ गर्ने भएर अझ त्यो के सानो सानो कुराहरूले नै अझ हामीलाई चाहिँ छोयो, प्लस अब जीवित नै बनायो क्या, ठिक छ हामी यहीँ बाँचिरहेछौँ भन्ने चाहिँ भइरहेको थियो त्यो।
अह छोयो नि त मन। अह अह जस्तो अब भनौँ न यो नाटकहरू गरिरहँदाखेरि कतिपय आर्टिस्टहरूको चाहिँ पीडा के छ भन्दाखेरि जति तपाईँहरू मेहनत गर्नुहुन्छ त्यो बराबरको रिटर्न छैन नि त होइन, उल्टो आफ्नो पकेटबाट खर्च गरी गरी तपाईँहरूले पेट्रोल खर्च गर्नु पर्यो, तपाईँको खाजा खर्च बेहोर्नुपर्छ।
हजुर,
यो देख्दाखेरि चाहिँ कहिलेकाहीँ कला भएर पनि र रहर भएर पनि आर्थिक अवस्था चाहिँ मिलाउन गाह्रो हुँदाखेरि चाहिँ त्यो कला चाहिँ कतै मरेको हो जस्तो लाग्छ कि लाग्दैन? आफ्नो इच्छाहरूलाई मार्नु परेको हो जस्तो लाग्छ कि लाग्दैन? कतिपय कलाकारहरूको त्यो अवस्था छ नि त, रहर भएर मात्रै पनि भएको छैन नि त।
राम्रो क्वेसन गर्नुभयो हजुरले। तर यस्तो हो, कला चाहिँ जस्तो जुन हामीले थिएटरमा गर्छौँ नि, आफ्नो काम देखाउँछौँ नि, त्यसमा चाहिँ असर पार्दैन सायद त्यो अभावहरूले होला कहिलेकाहीँ।
अह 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 त दैनिक जीवनमा
तर दैनिक जीवनमा त प्रभाव सबैलाई नै पार्छ नि, आर्थिक अवस्थाले कतिपयले होइन कति कुराहरू गुमाइरहेको हुन्छ। हामी त झन् एकदम सामान्य फ्यामिलीबाट बिलङ गरेको मान्छे हो, प्रभाव पार्छ, नपार्ने होइन, पार्छ भन्छु म चाहिँ।
अह अह जस्तो अब तपाईँले यत्रो नाटकहरू गरिरहँदा अहिले म्युजिक भिडियो पनि एकदमै राम्रै छ, जे होस् भनौँ न दर्शकहरूले तपाईँको कामलाई रुचाइरहनु भएको छ।
हजुर हजुर।
यो देखिरहँदाखेरि चाहिँ घरबाट मम्मी बुवाहरू आफ्नो आफन्तहरूबाट चाहिँ कस्तो रेस्पोन्स पाइरहनु भएको छ? सपोर्टिभ हुनुहुन्छ कि हुनुहुन्न उहाँहरू चाहिँ?
सपोर्टिभ यस्तो मैले अघि पनि कुरा गरेको थिएँ, हाम्रो ठाउँमा चाहिँ अलिकति कलालाई अलिकति पोजिटिभली हेरिँदैन, त्यो स्टिल पनि छ।
अह अह
तर पछिल्लो समय मैले सायद गर्दै जाँदाखेरि पोजिटिभ एक खालको रेस्पोन्स चाहिँ आइरहेको छ। हुन त के जति गरे पनि अझै पनि हामी आर्टिस्टलाई हेर्ने नजर चाहिँ अझै परिवर्तन हुन बाँकी छ, त्यो बाँकी छ त्यो।
अझ चेन्ज भएको छैन, मानसिकता चाहिँ चेन्ज भएको छैन। त घर परिवारबाट कस्तो छ? आफन्त त छोडिदिनुहोस्, साथीभाइ त छोडिदिनुहोस्, आफ्नो आफ्नो मेन डाइरेक्ट फ्यामिलीबाट चाहिँ कतिको सपोर्ट छ?
हजुर, परिवारबाट फ्यामिलीबाट सपोर्ट छ, यतिको छ नै भन्नुपर्छ।
छ है?
अब त्यस पहिला पहिला चाहिँ बुझ्न गाह्रो हुन्थ्यो उहाँहरूलाई, अझ थिएटरको त झन् डिफ्रेन्ट नै हुन्छ के, थाहा नै छैन।
त्यो नलेजै छैन उहाँहरूलाई है?
अहिलेसम्म आएर कतिले त अब ड्रामै हेर्नु भएको छैन, अनि थाहै हुँदैन।
हो हो हो।
कहिलेकाहीँ रिहर्सल गर्दाखेरि कति ढिला पुगिन्छ घरमा, अनि हुन्छ कि अब मेरो घरमा कोही बितिरहेछ, मेरो घरमा चाहिँ ठुलै पार्टी छ भने पनि मैले त्यो छोडेर जान मिल्दैन नि त, यता टिमले गर्ने काम हो, एकजनाले गरेर हुँदैन।
अह अह
अनि त्यतिखेर चाहिँ खुब डायलग खाइन्छ घरको मान्छेहरूको।
है, तिमी जस्तो व्यस्त त कोही पनि छैन भन्ने होला
त्यो पनि हो, अनि खाइन्छ नि।
है। अनि भनौँ न, जतिसुकै बाधा अडचन आए पनि तपाईँ आफ्नो एउटा लक्ष्यमा चाहिँ हिँडिरहनु भएको छ होइन?
हजुर, त्यो चाहिँ हजुर
कहाँसम्म पुग्ने चाहिँ सपना देख्नु भएको छ त?
ठ्याक्कै यहीँसम्म भन्ने चाहिँ छैन, तर मलाई काम चाहिँ गरिरहँ त्यो नै हो मेरो लोभ चाहिँ।
अह
अरू त्यस्तो ठुलो त्यो स्टार नै उ गरौँ त्यस्तोवाला चाहिँ छैन। मतलब त्यो कस्तो बानी भयो भने थिएटरमा आएपछि चाहिँ
अह
त्यो क्यारेक्टरहरूसँग चाहिँ आफूलाई एकदम उ गर्न, एक्सप्लोर गर्न मन पर्यो क्या मलाई चाहिँ।
मन लाग्ने।
हजुर, डिफ्रेन्ट डिफ्रेन्ट गर्न मन लाग्ने, अनि त्यही नै हो म मेरो मेन यहाँ रस भेटेको चाहिँ मैले के यहाँको डिफ्रेन्ट हुन्छ क्या, त्यो हुँदो रहेछ।
अह अह जस्तो अह
बिस्तारै बिस्तारै आफूलाई मैले पनि भिजाउँदैछु यता, त्यही भएर यस्तै छ।
अहिले जस्तो भनौँ न, तपाईँले भन्नुभयो कि एउटा छुट्टै खालको रस बस्यो थिएटरमा है।
हजुर
अब हाम्रो हुन त कतिले महानायिका पनि भन्नुहुन्छ है, रेखा थापाज्यूले पनि अहिले मिरा भन्ने थिएटरमा एक्ट गरिदिनु भयो है, यस्तो धेरै प्रशंसा उहाँले पाउनुभयो।
हो, हजुर एकदम हजुर
अब कतिजना चाहिँ थिएटरबाट मुभीतिर जानुहुन्छ, उहाँ मुभीको स्टार मान्छे छ, अहिले फेरि थिएटरतिर।
यस
So what was the reason होइन, कारण के हो जस्तो लाग्छ कि मान्छे फिल्ममा इस्टाब्लिस भइसकेको मान्छे थिएटरमा त्यो मोह जाग्नुको खास के छ त्यहाँ थिएटरमा छ चाहिँ के?
हजुर एकदम राम्रो कुरा हो। मलाई एकदम खुसी लागेको छ, धेरैजना स्टारहरू अहिले ड्रामामा पनि आउनु भएको छ, अनि त्यो भनेको राम्रो हो।
अह
हाम्रो थिएटरबाट जति हामीले देखाउन खोज्छौँ, जति स्टोरीहरू भन्न खोजिरहेको हुन्छौँ, त्यो प्राय अडियन्सले सायद कुनै कुनै ड्रामा फर्मबाट भन्दाखेरि बुझ्न नसक्ने पनि हुनसक्छ।
अह
बिस्तारै बिस्तारै त्यसको लागि त हामीले बुझ्ने ड्रामाहरू, त्यो रियलिस्टिक स्टोरीहरू गर्दाखेरि चाहिँ अब आम अडियन्सले कसरी बुझ्छ त, कहिले नहेरेको मान्छेले होइन, त्यो हिसाबको ड्रामा पनि गर्नुपर्छ। ड्रामा चाहिँ हाम्रो नेपालमा चाहिँ फेरि ड्रामा हेर्ने कल्चर छैन।
छ त अहिले बिस्तारै विकसित भइरहेछ है पहिलाको तुलनामा।
बिस्तारै पछिल्लो समय 1-2 वर्ष मात्रै भयो, धेरै भएकै छैन।
भयो। अह
अनि त्यो चाहिँ त्यो कल्चर बढाउनको लागि धेरै कल्चरल ड्रामाहरू पनि भयो बिचमा, नभएको होइन, भयो।
अह ओके।
त्यसले गर्दाखेरि प्लस पोइन्ट चाहिँ भएको, अडियन्सहरू आउने, अनि ए नेपालमा पनि नाटक हुँदो रहेछ भन्ने एक खालको त्यो बनाएको हो।
अँ अह
अनि अब कतिले चाहिँ यो भन्दाखेरि अब कलाको मर्म मर्छ भन्ने खालको कतिले क्वेसन गरेको पनि देखेँ।
ए
मलाई चाहिँ त्यो अब त्यो उहाँहरू कलाकै लागि गर्नु त ठिक हो, हामीले चाहिँ फेरि मोर नेपालको लागि पनि सोच्नु पऱ्यो नि त, हाम्रो अडियन्सको लागि, हाम्रो कलाको एउटा कस्तो भन्ने कि हुन त मेरो बुवा मम्मीहरूले पनि त्यो नाटक भनेको के हो बुझेको छैन नि त, अनि उहाँहरू जस्तै मान्छेकोहरूलाई त हामीले गर्नु पऱ्यो नि त।
हो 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 बुझाउन जरुरी छ। अह
त्यो हिसाबले मैले गरेको थिएँ कल्चरल ड्रामाहरू पनि मैले गरेको हो।
अह
त्यो हिसाबले मैले कति नहेरेको अडियन्सलाई पनि बोलाएर ल्याएको हो कि, त्यस्तो नयाँ नयाँ अडियन्स छ भने चाहिँ लिएर आइहाल्ने, जे होस् मास बढोस् होइन, एक खालको यहाँबाट त धेरै कुरा सिकिन्छ नि त, त्यो कुरा चाहिँ धेरै हाम्रो धेरैभन्दा धेरै माससम्म पुगोस् भनेर मैले पनि त्यो गरेको थिएँ।
ए ओके। अह बुझोस् ड्रामा के हो भन्ने कुरा। अह अह
अनि रेखा दिजु आउनुभयो, त्यो एकदम खुसीको कुरा हो।
अह
उहाँको फर्स्ट टाइम हो थिएटर एक्सपिरियन्स यो चाहिँ, मैले पनि सुनेँ, तर ड्रामा हेर्न जान पाएको छैन, जान मन छ मलाई।
अह अह
अनि त्यही नै हो, उहाँलाई पनि सपोर्ट छ। अनि उहाँहरू आउनुको कारण चाहिँ पहिला सायद उहाँहरूको पनि अब थिएटर भन्ने थाहा थिएन वा जोइन हुन पाउनु भएको थिएन सायद उहाँहरू।
अह अह
अनि अहिले आउनु भएको छ, थिएटरको अझ भ्यालु बढ्दैछ जस्तो लाग्छ मलाई।
किनभने त्यस्तो महान व्यक्तिहरू आउँदाखेरि त अझ थिएटरमा चाहिँ केही न केही चाहिँ छ है भन्ने एउटा आम जनमानसमा पनि परिसकेको छ कि।
हजुर हजुर हजुर
र अहिले हामीलाई कस्तो भएको छ भने प्राय अडियन्सहरूलाई पनि नर्मल एक्टिङ सिकेर आएको मात्र भन्दा पनि जो चाहिँ थिएटरमा पोख्त भएर आएको कलाकारहरूले गरेको मुभी, जस्तो अब सौगात मल्लज्यू भयो, कर्मा भयो होइन, लगायत अन्य थुप्रै हुनुहुन्छ जो चाहिँ थिएटर ब्याकग्राउन्डबाट आउनु भएको होइन, जस्तो नाजिर हुसेनहरू, उहाँहरूको एक्टलाई त्यो मुभीमा हेर्दाखेरि अझ बढी रुचाउनु भएको छ कि।
हजुर यस हो हजुर। त्यो चाहिँ यस्तो रहेछ क्यारेक्टर के उहाँहरूले जुन बिल्डअप गर्नुभयो नि, जुन बनाउनु भयो त्यो क्यारेक्टर, हुन त राइटरले जसरी लेख्नुभयो, डिरेक्टरले जसरी चुज गर्नुभयो त्यो क्यारेक्टर, उहाँहरूले त्यो क्यारेक्टरलाई न्याय गर्नुभयो नि त होइन।
राइट। अह अह
त्यो एकदम राम्रो हो त्यो चाहिँ, दर्शकले वाउ यस्तो पनि क्यारेक्टरहरू हुँदो रहेछ होइन, आफ्नै संसार छ, साँच्चीकै त्यही मान्छे हो जस्तो गर्नुहुन्छ नि।
अह अह अह
जस्तो मेरो मम्मीले नै हाम्रो दया दाजुलाई पनि भन्नुहुन्छ क्या, सायद कुनमा त्यो वीर विक्रम कि कुनमा खच्चड धपाउनु भएको रहेछ नि त, त्यो चाहिँ एकदम नोटिस गर्नुभएको रहेछ क्या मेरो मम्मीले।
अह वीर विक्रम, राइट राइट। अह
अनि खच्चड धपाउने हुने मान्छे होइन उहाँ भन्नुहुन्छ क्या मलाई, थाहा छैन नि त बिचरा, अब त्यस्तै नै हो भन्ने एउटा एक खालको हुन्छ नि त।
अँ ए दया दाइलाई। अह
त्यो राम्रो राम्रो आर्टिस्टहरू आउनु भएको छ, त्यही भएर खुसी लाग्छ उहाँहरू।
यस भविष्य अब थिएटर आर्टिस्टहरूको पनि भविष्य चाहिँ उज्जवलै देख्नुहुन्छ रमिलाले
उज्जवल राम्रो छ नि, राम्रो गर्नेलाई राम्रो छ नि।
है। अब यही गरेर थिएटरै गरेर म मेरो भविष्य बनाउँछु, मैले अब साइड जब गर्नु पर्दैन भन्ने त्यो कन्फिडेन्स चाहिँ डेभलप भएको छ कि छैन थिएटर आर्टिस्टहरूको
यहाँ पनि हजुर यस्तो होला अन स्टेज चाहिँ म ड्रामै गरेर बस्छु भन्ने त त्यो त गाह्रै हुन्छ।
है? साइड बाई साइड अरू बिजनेस चाहिँ चलाउनै पर्यो।
हजुर साइड बिजनेस चाहिँ भन्दा पनि अब हाम्रो यही फिल्डको एक्टिङ फिल्डकै जस्तो सुटहरू भयो, अरू हुनसक्छ, कुनै अरू प्रोजेक्टहरू हुन्छ नि त धेरैवटा, अब अवेरनेसहरू हुनसक्छ अनि एडहरू हुनसक्छ, एन्ड then मुभीमा तपाईँले अब लिडै नगरे पनि सर्टहरू गर्दा पनि भयो।
अह अह अह
थिएटरमै पनि तपाईँसँग धेरैवटा एक्सपिरियन्स छ भने बाँच्न सक्नुहुन्छ क्या, त्यो चाहिँ छ।
है,
तर हामीले एक्टिङै गरेर म खान्छु भन्न चाहिँ अलिकति गाह्रै छ, किनभने एउटा नाटक गर्नलाई तपाईँले कम्तीमा नि त्यो चरित्रलाई जुन पात्र तपाईँले निर्वाह गर्नुहुन्छ टाइम लाग्छ नि, त्यो त अर्कै मान्छे बन्नु पऱ्यो नि त होइन, आत्मै अर्कै भर्नु पऱ्यो ज्यानमा, त्यो भएर टाइम लाग्छ।
अझै पनि गाह्रै अवस्था छ। हो नि। अह
रिहर्सल गर्न 1-2 महिना दिनै परिहाल्यो, सो टाइमभरि टाइम दिनु परिहाल्यो, अब पैसा कि त एग्रिमेन्ट हुनु पऱ्यो, नत्र कति उठ्छ त्यहाँबाट बाँडेर गर्दा त कसरी बाँच्नु, है।
अह
गाह्रो चाहिँ गाह्रै हुन्छ।
भनेपछि त्यो एउटै मात्रै भन्दा पनि साइडमा अरू पनि काम लिनुभयो भने चाहिँ गाह्रो चाहिँ छैन
यस गाह्रो चाहिँ छैन। जस्तो आर्ट फिल्डकै गर्छु भन्नेहरूलाई छ, अब स्टेज नै गर्छु भनेर चाहिँ गाह्रो छ।
छ।
त्यो चाहिँ सायद सबैले नै त्यही भन्नुहुन्छ होला जस्तो लाग्छ मलाई यो कुरामा चाहिँ। यस्तै छ।
अब जस्तो तपाईँले यश कुमारको जुन मैले तिम्रो मायामा जुन एकदमै सर्वाधिक हिट भयो होइन, त्यो गीतमा जब तपाईँले पनि त्यसमा एउटा स्टुडियोको ओनर भएर चाहिँ एउटा क्यारेक्टर निभाउनु भएको थियो होइन, कस्तो रह्यो एक्सपिरियन्स यश कुमारसँग काम गर्दाखेरि?
ए हजुर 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 हजुर। एकदम मलाई त कस्तो कुल लाग्यो उहाँ दाजु नै भन्छु मैले होइन, किनभने बच्चैदेखि उहाँको गीतहरू सुन्दै आएको है।
अह अह त्यस्तो भनेर गाली गर्नुहुन्छ, बच्चैदेखि मलाई बुढो बनाउनु थाल्यो भन्नुहुन्छ उहाँले,
मार्नुहुन्छ फेरि, त्यही त नि।
तिमीले कि मलाई बुढो बनाउनु थाल्यो भन्नुहुन्छ कि हामीले पनि त्यही भन्छ, बच्चैदेखि तपाईँको गीत सुनेर आएको।
आयो
इभन स्मिताले पनि त्यही भन्नुभयो कि जोसँग उहाँले गाउनुभयो, अँ उहाँ सरको त मैले बच्चैदेखि यही सेटमा आएर भन्दाखेरि होइन म अहिले पनि भर्खरैको छु भन्नुहुन्छ कि।
हो त नि। हजुर, त्यो त उहाँको त्यो देखिन्छ एनर्जीहरू, अहिले पनि भर्खरकै हुनुहुन्छ देखिन्छ पनि।
अँ अँ
काम गर्ने तरिका चाहिँ मलाई एकदम मन पर्यो दाइको।
उहाँको डाइरेक्सन कस्तो लाग्यो?
मैले एकदम के त्यो कस्तो अचम्म, मैले नि अब अलिअलि त सेटमा काम गरिरहेको छु नि त, जति त्यो जे भने नि, अनि डिफ्रेन्ट के उहाँकोमा अब त्यो उहाँले जे भनेपछि एकछिनमै भएछ क्या, यो गर्ने भनेपछि एकछिन टाकटुक्क भइहाल्यो, अनि टक्क आर्टिस्ट बस्यो रेडी भयो ठ्याक्कै।
अह यो टिमलाई मोबिलाइज गर्न सक्ने लिडरसिप क्षमता चाहिँ छ एज अ डिरेक्टर।
एकदम त्यो कुराले त मलाई एकदम एट्र्याक्ट गरेको तपाईँको, एकदम राम्रो लाग्यो।
अनि स्मितासँग नि काम गर्नुभयो, हाम्रो अहिलेको चर्चित गायिका स्मिता प्रधान होइन, उहाँलाई त तपाईँले एक्टिङै सिकाउनु पनि भयो, गाइड गर्नुभयो, कस्तो रह्यो मतलब त्यो मैले तिम्रो मायामा जब त्यो उहाँलाई चाहिँ एउटा भनौँ न दृष्टिविहीनको एक्ट गर्नुपर्ने थियो उहाँले, त्यो क्यारेक्टर निभाउनलाई उहाँलाई त्यो लेभलसम्म पुर्याउन कतिको गाह्रो भयो?
अनि त्यही हो। हजुर यस्तो हो। हजुर, गाह्रो भन्दा नि यस्तो थियो, त्यहाँ चाहिँ हाम्रो रबिन दोङ सर हुनुहुन्थ्यो, उहाँले फर्स्टमा सायद वान लाइन स्टोरी सुनेपछि चाहिँ मैले चाहिँ भ्याइनँ, अर्को ड्रामाको रिहर्सल भइरहेको थियो, अनि उहाँले गएर के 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 चाहिने रहेछ होइन, जस्तो एउटा यो चियामा के पुगेको छैन त, के हेर्ने त्यही, त्यसमा रङ पुगेको छैन भने रङ एड गर्ने, चिनी छैन भने चिनी, त्यही टाइपको त हो नि यो पनि।
अह ओके। अह आहा
अनि सायद उहाँ आफै पनि एउटा प्याकेज भएर होला होइन, स्मिताजी पनि आफैमा।
आहा
अनि त्यस्तो गाह्रो चाहिँ भएन, सरले धेरै ह्यान्डल गर्दै हुनुहुन्थ्यो। अनि उहाँलाई गाह्रो नै होला भनेर चाहिँ अब त्यस्तो गाह्रो होइन कि खुल्नको लागि त चाहिन्छ नि त। अनि केटी साथी चाहिँ म चाहिन्छ है भनेर फेरि दाजुले पहिल्यैदेखि भनिरहनु भएको थियो।
ए ओके।
अनि मभन्दा पनि सरले अझ धेरै गाइड गर्नुभएको थियो। अनि त्यही हो, उहाँले जस राम्रो काम गर्नुभएको थियो, म त एकदम स्यालुट गर्छु उहाँको त्यो एक्टिङको। फेरि स्क्रिप्ट पनि उहाँले गर्नुभएको रहेछ नि त,
ए हो र, स्मिता आफूले गर्नुभएको थियो?
उहाँले उहाँ आफैको पनि हात रहेछ क्या त्यसमा, त्यही भएर पनि अनि एकदम सजिलो भयो क्या काम गराउन।
ए ओके।
हेर्नु न, उहाँ आफैले गर्नुभयो खासमा, यो त अरूले भन्न मिल्दैन, मलाई त्यस्तो लाग्छ।
ओके, सो तपाईँहरूले चाहिँ अलिकति पलिस गर्ने काम मात्रै गरिदिनु भयो है।
एकदम राम्रो गर्नुभएको थियो। हजुर त्यो
जो त्यो कन्सेप्ट चाहिँ हाम्रो यश कुमारज्यू र स्मिताजी दुईजनाको चाहिँ कम्बाइन स्टोरी।
स्टोरी अलरेडी थियो नि त। अनि त्यही नै हो, ब्लकिङहरू यताउति, अनि इमोसनहरूमा त्यही नै हो, लास्ट पार्ट रुनेहरूमा बढी रिहर्सल त्यही भयो होला।
बाबा, उसको त्यो हेऱ्यो भने त आफूलाई नै आँसु आउँछ क्या, कस्तो चित्त दुख्छ नि त।
अनि कस्तो बिचरा लाग्छ नि, एकदम राम्रो छ।
आहा, सबैभन्दा मनपर्ने पार्ट चाहिँ के लाग्यो स्मितासँग काम गर्दाखेरि? स्मिता चाहिँ कस्तो खालको मान्छे हुनुहुँदो रहेछ जस्तो लाग्यो?
ओ my God, धेरै कुरा छ अब राम्रो त है, कुन चाहिँ भन्ने होला त। जे होस् राम्रो खुल्नुहुन्छ क्या उहाँ, अनि मलाई प्योर हार्ट लाग्छ एकदम, त्यही नै हो ब्युटिनेस, त्यही नै हो।
आहा, या मन सफा है। अलराइट रमिला, हामी कुराकानीलाई कन्टिन्युटी गर्नेछौँ। अहिलेको लागि हामी छोटो ब्रेक लिन्छौँ है त।
ओके,
वेल दर्शकवृन्द, अहिलेको लागि भने ज्ञानटी प्रेजेन्ट्स चिया गफमा पालो भएको छ सर्ट कमर्सियल ब्रेकको। We'll be back right away. Keep watching Prime Television HD. Alright, welcome back after the short commercial break. यदि यहाँहरू भर्खरै मात्र प्राइम टेलिभिजन एचडीमा ज्ञानटी प्रेजेन्ट्स चिया गफ हेरिरहनु भएको छ भने डेफिनेटली म सुषमा छु तपाईँहरूको साथमा र आज हामीसँग चिया गफ गर्दै हुनुहुन्छ अहिलेका निकै नै चर्चित थिएटर आर्टिस्ट तथा मोडल हुनुहुन्छ रमिला मोक्तानज्यू। आउनुहोस्, उहाँसँगको कुराकानीलाई कन्टिन्युटी गरौँ। यहाँलाई फेरि पनि स्वागत छ ब्रेकपछि।
Thank you so much.
Alright, अब रमिलाको धेरै कुरा गरियो, तपाईँको यता एक्टिङको विषयमा कुरा गरियो, करियरको विषयमा कुरा गरियो, अलिअलि भनौँ न तपाईँको आफ्नो बाल्यकालको चाइल्डहुडको कुरा पनि गरियो।
हजुर, यस, हजुर हजुर
let's talk about यो प्रेजेन्ट होइन सिचुएसन के छ अब रमिलाको चाहिँ भनौँ न, अब एकदमै करियरमा पनि अगाडि बढिरहनु भएको छ, सबैबाट वा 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 पाइरहनु भएको छ होइन, मन पराउने धेरैजना छन्, माया गर्ने धेरैजना छन् होइन, धेरैजना माया गर्नेबाट कोही पर्टिकुलरले चाहिँ ल है अब तिमी चाहिँ मेरो भन्ने खालको त्यस्तो अप्रोच चाहिँ आएको छ कि छैन?
हजुर। अब कस्तो गाह्रो छ है अचेल विश्वास गेन गर्नलाई, त्यो बिलिभ चाहिँ अचम्म लाग्छ मलाई त। कसैले माया गर्छु भन्दा पनि हुन्छ र भन्ने त्यस्तो चाहिँ हुन्छ।
हो र, किन पहिल्यै मायामा धोका खाइसक्यो? The way you are talking होइन, हुन्छ नि होइन, विश्वास गर्ने गाह्रो भने पुरै पहिल्यै मायामा धोका खाएर अब चाहिँ म यो गर्दिनँ भनेर बसे जस्तो भयो कि
आयो त्यस्तो भएको थियो।
भएको थियो? के भएको थियो?
मतलब होइन मतलब त्यो खै किन फिल भयो I don't know होइन। कसैले ट्रुली गर्छु भन्दाखेरि चाहिँ मलाई बिलिभ चाहिँ कम नै हुन्छ।
त्यही त मैले भने पहिल्यै मायामा धोका खाएको थियो पहिला कुनै बेलामा।
धोका त अफकोर्स जसले नि खान्छ होला।
के भएर धोका खायो? तपाईँले दिनुभयो कि उहाँले दिनुभयो त्यो धोका?
त्यो बचपनको त्यो दिमाग नै कस्तो हुन्छ नि त, त्यो बचपन नै जस्तो लाग्छ मलाई त, त्यो टिनेज क्रस भएपछिको कुराहरू पनि।
कति हो बचपन भने कति कति बेलामा?
हुन त अहिले पनि भोलि भोलि जाँदाखेरि फेरि अहिलेको एजलाई नि म बच्चै भन्छु होला होइन, तर
मान्छेले तन बुढो भयो भने मन कहिले बुढो हुँदैन। तपाईँले 60 इयर्सको मान्छेलाई नि सोध्नु, ए म के जानेको छु, म सानै छु नि, म बच्चै छु नि भन्छ कि त्यो मन कहिले बुढो हुँदैन अरे कि, जति नै एज गए पनि के।
यस, तर I feel like अहिले चाहिँ मलाई किन किन म धेरै वर्ष भइसकेँ, एजेड भइसकेँ भन्ने फिल हुन्छ किन किन।
पहिलाको एक्सपिरियन्सले के भएको थियो, मतलब भनौँ न सम्बन्ध किन टुट्दो रहेछ जस्तो लाग्छ त
त्यो चाहिँ हुन्छ। सम्बन्ध त्यही हो, मन नै रहेछ क्या, मन नमिल्ने व्यवहार रहेछ।
है? अनि हिजो चाहिँ त्यही मान्छे मन पर्ने, हिजो त्यही मन मिलेर त्यही व्यवहार मन परेर चाहिँ ल ल ल हामी रिलेसनसिपमा बस्ने ल भन्या हुन्छ होइन।
अनि
फेरि त्यही मान्छे केही समय सङ्गत गर्दै गएपछि उसको मन नपर्ने, उसको विचार मन नपर्ने, उसलाई देख्नै मन नलाग्ने, यो चाहिँ किन हुन्छ?
हजुर त्यो एडजस्टमेन्ट नजानेर होला बिचरा, एडजस्ट गर्दा गर्दा पुरै म सक्दिनँ अब भन्नेसम्म पुग्यो होला। त्यो चाहिँ त्यस्तो लाग्छ।
तर रिलेसनसिपमा होइन, चाहे तपाईँ हस्बेन्ड वाइफ होस्, चाहे गर्लफ्रेन्ड बोयफ्रेन्ड, इभन हाम्रो साथीभाइसँग पनि त कति कम्प्रोमाइज गर्नुपर्छ नि।
यस,
Do you think that तपाईँको साथी र तपाईँ र म पनि फ्रेन्ड भयौँ भने तपाईँलाई सबै मेरो कुरा चित्त बुझ्छ त?
या त्यो त of course
बुझ्दैन नि।
सायद।
You have to compromise, I have to compromise के त्यो कुराहरूमा त।
हजुर हजुर, या
भनेपछि त रिलेसनसिपमा पनि त we have to compromise नि, होइन र?
यस, कम्प्रोमाइज बिना त कामै छैन।
अनि
कम्प्रोमाइज बिना कामै छैन। एक दुई दिन एडजस्ट गर्न सक्ला, त्यसपछि सक्दैन। तर तपाईँले जे गरिरहनु भएको छ त्यो मनैदेखि गऱ्यो भने चाहिँ राम्रो हुन्छ होला। जस्तो कम्प्लेनै गरिरहेछ भने मनैबाट होइन, त्यो कुराहरू चाहिँ ट्रुथ बुझ्यो भने राम्रो हुन्छ एकअर्काको होइन। त्यही नै हो मलाई लागेको।
फेरि तपाईँ कलाकार लाइनमा आउँछु भनेर हो कि क्या तपाईँको पहिलाको सम्बन्ध टुटेको चाहिँ?
त्यस्तो त होइन होला सम्बन्ध, के भन्नु अब सम्बन्धको बारेमा। अहिले अब छ भन्दाखेरि फेरि घरको मान्छेहरूले ए बिहे गरिहाल नि त भन्न, फेरि छैन भन्दाखेरि ए फलाना हामीले खोज्दैछौँ गरिदिइहाल न भन्नु होला। अहिले केही नबोलौँ होला यो टपिकमा, गाह्रो छ।
गाह्रो छ है है।
हजुर
तर आफूले रोज्यो भने चाहिँ कस्तो खालको पार्टनर होस्, जस्तो अब कलाकार भइसके पछाडि होइन गाह्रो छ, अरू लाइफमा पनि गाह्रो छ लेडिजलाई, तर as a media person, as a artist चाहिँ झन् धेरै गाह्रो छ क्या यो फिल्ड।
हजुर,
हामीले बुझिसकेका छौँ नि त कस्तो छ भने पछाडि अब तपाईँको रोजाइमा तपाईँको पार्टनर भयो भने चाहिँ कस्तो खालको पार्टनर होस् भन्ने चाहिँ तपाईँ चाहनुहुन्छ?
यस, हो। पार्टनर सकेसम्म त्यही हो, मैले जसरी एडजस्ट गर्छु उसले नि गरिदियो भने त राम्रो हो। त्यो कुरा चाहिँ त्यही नै हो।
अह
मलाई लाग्छ म एडजस्ट गर्छु जस्तो भयो नि भन्ने त नहोला होइन।
अह
अहिलेको सक्दै सक्दैन, पहिलाको मान्छेले पनि सक्दैन थियो बिचरा, जाने ठाउँ कहीँ हुँदैन थियो, एडजस्ट गरेर बस्थ्यो नि त। तर अहिले फेरि त्यो माहौल छैन के। अहिले त बढी जस्तो त क्राइम भइहाल्छ, बढी त्यो ऊ भयो भने त्यो हुन्छ मान्छेको।
है, सहन थाल्यो भने
हुन त त्यो पछिल्लो समय धेरै कुरा चेन्जले पनि होला, मान्छे आफै एकदम डिप्रेसिभ धेरै देखिन्छ क्या होइन। त्यो हिसाबले मलाई चाहिँ धेरै एडजस्ट गर्न मन लाग्दैन, त्यही भएर मलाई माया गर्ने भए पुग्छ। तर यस, अन्डरस्ट्यान्डिङ त आफैमा हुनु पर्यो।
माया गर्ने, बुझ्ने चाहिँदैन, अन्डरस्ट्यान्डिङ चाहिँदैन है।
या
कस्तो यही फिल्डको भए हुन्छ कि अरू फिल्डको भए पनि हुन्छ?
फिल्ड त यस्तो हो, यही फिल्डको भयो भने चाहिँ प्लस पोइन्ट चाहिँ हुन्छ धेरै कुरामा, धेरै कुरामा प्लस पोइन्ट चाहिँ हुन्छ, किनकि बुझ्छ क्या धेरै कुरा।
अह हो
मैले इसारा मात्रै गरेँ भने नि बुझ्छ क्या त्यो मान्छेले, म कहाँ छु, म के गरिरहेको छु भन्ने कुरा।
कि चुज गरिसकेको छ कि क्या रमिलाले? मलाई त्यस्तै लागिरहेको छ, रमिलाले कोही न कोही चुज गरिसकेको छ। फेरि यस्तो होला है, फेरि अहिले तपाईँले लुकाउनु भयो भने if he is watching, ए पक्का भएर पनि मलाई चाहिँ लुकाउने भने चाहिँ के you're looking for somebody else भन्ला नि फेरि। अनि यस्तो पो गाह्रो छ त फेरि जसलाई पनि
नो, होइन, लुकाएको फिल हुन्छ भने जसलाई के अरे लुकाएको फिल हुन्छ उनीहरूले के भन्छ त्यो गमक्क गम्केर
बस्नु।
आफूलाई। यस
तर यस्तो भन्दो रहेछ नि, if you really love somebody होइन, किन लुकाउने? प्राउडली भन्न सक्नु पऱ्यो कि यस I'm in relationship होइन। यस्तो होइन कि म चाहिँ I'm looking for, I'm single भन्ने, अनि भनौँ न त्यो मान्छेलाई पनि त डिसरेस्पेक्ट हुँदैन जोसँग तपाईँ जो सम्बन्धमा हुनुहुन्छ, उसले एउटा यति ट्रस्ट गरेछ भने अनि पब्लिकली नाम पो भन्न मिलेन त।
यस, हजुर,
यदि कम्फर्टेबल छ भने नाम पनि you can share होइन, तर होइन भने यस I'm committed भन्दा त भयो होला नि त, सो that उसलाई पनि कन्फिडेन्ट हुन्छ नि, my God national टेलिभिजनमा गएर लाइक हुन्छ नि सी रिभिल्ड कि सी is like हुन्छ नि कमिटेड भनेर भन्दाखेरि त अझ विश्वास बढ्ने पो हो कि।
या विश्वासको लागि त I think त्यो रिभिलको लागि चाहिँ जरुरी हुँदैन होला जस्तो नि पनि लाग्छ।
अह
तर राम्रो कुरा हजुरले जुन गर्नुभएको, तर त्यस्तो भइहाल्यो भने त म भनिहाल्छु नि।
अह फेरि यस्तो सुन्न नपाओस् कि जस्तो मैले यो सो सकिसके पछाडि चाहिँ रमिला रहेछ कोहीसँग कमिटेड भन्ने चाहिँ थाहा नहोस् फेरि होइन। त्यसो भए मैले पनि फेरि मेरो पनि विश्वास उठ्ला नि त फेरि तपाईँकोबाट है
ओ my God, होइन त्यस्तो नभनिदिनु। म हजुरलाई ट्रस्ट गरिरहेको छु, मलाई ट्रस्ट गर्नु न।
है। अब जस्तो भनौँ न ल, रिलेसनसिपको कुरा त यस्तै छ। अघि तपाईँले भन्नुभयो कि धेरै अहिले चाहिँ अप्सन धेरै भएर मान्छे धेरै एडजस्ट गर्न खोज्दैनन् भने नि त।
या त्यो पनि हो, अप्सन पनि हो,
तर त्यसो गर्दाखेरि त कति धेरै विकृति फैलिए जस्तो लाग्दैन अहिले?
हो नि, अफकोर्स फैलेको हो नि। त्यो मान्छेले कस्तो भने कम्प्रोमाइज गर्न नखोजेको हो के, कम्प्रोमाइज गरेर बस्नेहरू छ हामीभन्दा कति एक पुस्ता अगाडि त कति धेरै कम्प्रोमाइज गरेर बस्थ्यो त।
त्यही त हो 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 हो
अनि जस्तो मेरो मम्मीहरू नै भयो होइन, अब धेरैजनाले त गर्नु भएको छ नि, अहिले पनि गरेर बस्छन्।
अह अह
तर खोइ केले गर्दाखेरि सायद यो यस सोसियल मिडियाले गर्दाखेरि पनि मान्छेलाई म एक्लै नै बस्छु भन्दा पनि त्यो बस्न नसकिरह होला।
बढी यो सोसियल मिडियाले इन्फ्लुएन्स भयो हो।
उनीहरूले आफ्नो फ्रस्ट्रेसन पोख्न केही न केही गरिरहेको हुन्छ नि त, फेरि त्यहीँबाट कोहीसँग नजिक भइरहेको हुन्छ मान्छे त। सायद त्यो डिप्रेसिभ भइसकेपछि अथवा केही न केही अथवा एउटा घटना वा ब्रेकअप नै भइसकेपछि त ऊ त मुभ अनको लागि हिँड्ने हो नि त होइन। र पछि फेरि मैले कति देखिरहेको छु कि त्यो चाहिँ मुभ अनको लागि कसैलाई फेरि युज गरेर हुन्छ कि होइन, अब केटी होस् या केटा होस्, त्यो मलाई चाहिँ मुभ अन हुन्छ, म उसँग बोल्छु होइन, यति टाइम बोल्छु, अनि फेरि बिचरा जब फेरि त्यो मान्छे उसको लागि बोल्न थाल्छ, अब फेरि उसको लागि फिलिङ्स छैन क्या होइन।
हो हो हो, त्यस्तो चाहिँ गर्नु भएन
त्यो मैले देखिरहेको हुन्छु त्यो वाला चाहिँ, त्यस्तो चाहिँ नहोस् होइन। त्यही हो, एक्सेप्टेन्स चाहियो।
चाहियो। बा अघि भनेको चाहिँ मलाई कस्तो मनै कस्तो नमजा फिल भयो कि आफू मुभ अन हुनलाई अरू कसैलाई युज गरिरहेछ भनेको that's very bad नि त
हजुर या त्यो चाहिँ अहिले चाहिँ मैले देखिरहेको हुन्छु धेरै नै अहिलेको सिचुएसनमा।
है। So whoever is talking with you, they must be not serious with you भन्ने कुरा त्यही भएर रहेछ हौ।
हजुर
तपाईँलाई अघि के अरे मलाई विश्वासै लाग्दैन कसैले भन्छ भने पनि भएको हो।
हजुर, त्यो चाहिँ हो। फेरि इभन त्यो हामीले पनि थाहा नपाइकन गरिरहेको हुन्छ होला क्या, मलाई चाहिँ त्यस्तो लाग्यो है।
ए ओके,
ए त्यो मान्छेको नेचर, म कुनै कुराबाट पीडित छु भने म यो कुरा कसरी हटाउने त भन्दाखेरि मैले केही न केही त्यसलाई ओभरकम गर्न गरिरहेको हुन्छु क्या सायद होइन, अनोइङली भइरहेको हुन्छ, पछि थाहा हुन्छ नि त, ला यो त राम्रो होइन।
हो हो, नोइङली अनोइङली भइरहेको हुन्छ त्यो कुरा। ला गलत है, मन छैन बोल्न चाहिँ बोलिरहेछ बिचरा, त्यो सेकेन्ड पर्सनले चाहिँ अब उसले चाहिँ एकदमै मन दिइसक्यो फेरि।
अँ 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 हजुर। तर पछि अब कोहीमा चाहिँ मेच्युरिटी आइसकेर पनि त्यो जानेर चाहिँ नगर्नु भन्छु म चाहिँ।
राइट,
कहिलेकाहीँ थाहा नभएर गर्नु अर्कै कुरा हो, कसैले चाहिँ थाहा भएर पनि होइन म या
टाइम पास होइन, मेरो अलिकति
त्यो भनेरै गर्नेहरू नि देख्छु क्या म। त्यो चाहिँ मलाई अलि अचम्म डर लाग्दो लाग्छ क्या, होइन म चाहिँ उसँग टाइम पासको लागि हो बोल्ने, त्यो भनिरहेको हुन्छ क्या मान्छेले, कसरी खुलेर अझ प्राउडली भनिरहेको हुन्छ।
भनेर भन्नाले मतलब त्यो चाहिँ अरू
मलाई त्यस्तो मान्छेहरू चाहिँ अचम्म लाग्छ, कसरी भन्न सकिरह होला लाग्छ।
सिरियसली त्यस्तै भन्ने, मतलब टाइम पासको लागि मात्रै त्यो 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 मान्छेलाई भन्ने कि साथीभाइहरूलाई चाहिँ भन्ने?
या साथीभाइहरूलाई प्राउडली भनिरहेको हुन्छ नि त होइन।
My God, यस्तो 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 मान्छेहरू चाहिँ के भन्ने त्यसलाई भाइरसै हो जस्तो लाग्छ मलाई त।
या
कसैको लाइफसँग खेल्ने अधिकार त कसैलाई पनि छैन नि।
त्यो छैन, तर पनि खै कस्तो समय नै कस्तो अचम्मको आयो क्या।
यो के भइरहेछ जस्तो लाग्छ रमिला अहिले? हुन्छ नि यो थुप्रै क्र्यासहरू हुने, डिभोर्सको केस धेरै हुने, what do you think what is going to happen भन्ने कुरा चाहिँ त्यो मनमा के खेल्छ तपाईँलाई?
yes
के यो 2025 अलिकति एकदमै स्केरी भइरहेछ जस्तो लाग्छ कि लाग्दैन?
लाग्छ नि, एकछिनमै कस्तो कस्तो घटनाहरू घटिरहेको हुन्छ है। हुन त त्यो सोसियल मिडियामा अहिले घटना घट्ने बित्तिकै एकैछिनमा आउँछ, अझ फेसबुकतिर भन्दा नि टिकटकमा एकैछिनमा झन् भाइरल भइसक्छ।
अह
त्यो हिसाबले पनि हामीले घटना बढी देखेको हो कि पहिला अब यति साह्रो सोसियल मिडिया एक्टिभ थिएन होइन, पछि थाहा हुन्थ्यो ए यस्तो भएको थियो अरे भन्दाखेरि ए को कुरा हुन्थ्यो, ए र अहिलेको अहिले हुनुमा त गाह्रो छ नि होइन, अहिले भइरहेछ भने मान्छेलाई त्यसले पनि नराम्रो रियाक्ट गरेर हुन्छ नि त।
अह तर अहिले त ब्याक टु ब्याकै वार हेर्ने हो भने थुप्रै भनौँ ठुल्ठुलो राष्ट्रहरूको बिचमा वार भइरहेछ।
अनि यस ओ
प्लेन क्र्यास हेर्ने हो भने अहिले यति डरलाग्दो भइरहेछ, कुनै काहीँ हेलिकप्टर क्र्यास भइरहेछ, काहीँ प्लेन क्र्यास भइरहेछ, इभन नेपालमा पनि भइरहेछ होइन।
गाह्रो छ भइरहेको छ।
अनि तपाईँको मैले अघि पनि भने डिभोर्सको केसहरू अहिले यति धेरै, मान्छे काट्ने मार्ने यस्तो यति धेरै यो क्राइमको भनौँ न घटनाहरू चाहिँ कति धेरै घटिरहेछ कि अब यो समय कता गइरहेछ जस्तो लाग्छ?
त्यो समय हामी कस्तो कस्तो खालको चाहिँ दरिद्र हुँदैछौँ त्यो अचम्म लाग्न थाल्यो। सायद यो राजनीतिक उसले पनि हुनसक्छ, राजनीतिक कुराहरूले पनि धेरै उ गरेको प्रभाव पारेको हो होइन।
स्पिरिचुअल कुरामा कतिको बिलिभ गर्नुहुन्छ?
स्पिरिचुअल कुरामा नगर्ने होइन, केही केही चाहिँ गर्छु। पछिल्लो समय चाहिँ हो जस्तो लाग्न थाल्छ,
कलियुग आउनु लाग्यो भन्छ नि त होइन? अब यो कलियुग सकेर अब सत्ययुगको लागि चाहिँ प्रिपेयर हुँदैछ, त्यही भएर कति अब भनौँ न मान्छेहरू मर्दैछन् यो युग चेन्ज हुनलाई भनेर यो कुराहरू आइरहँदाखेरि चाहिँ कस्तो कस्तो फिल हुन्छ क्या आफूलाई, हुन्छ नि?
होला हो जस्तो पनि लाग्छ क्या बेला बेला। यस हजुर
अब हामी त एकदमै ट्रान्जिसनल पिरियडमा छौँ नि त अहिले।
यस त्यो त हुन्छ नि। अब जब हाम्रो त अब के थाहा हाम्रो बच्चा बच्ची नै बाँच्दैन क्या हो यदि बिहा गरेर त्यो होइन, उनीहरूले चाहिँ जुन हामी अहिले जुन हामीले लाइफ जिरहेछौँ उ भइरहेछौँ, अब यो यही टाइमभित्र यस्तो हुन्छ है, कहिले पृथ्वी पल्टिन्छ, कहिले के हुन्छ भनेर अनेक, कहिले महामारी लाग्छ, त्यो अनेक भनिरहेको हुन्छ नि त।
अह अह
अथवा आफै नै सकिँदैछ पृथ्वी आफै, त्यो खालको त अनेक सुनिन्छ नि।
उहुँ। यो कुराहरू सुन्दाखेरि चाहिँ कहिलेकाहीँ दिमागमा हुन्छ नि केही अलि डिफ्रेन्ट खालको सोचाइहरू आउँछ कि आउँदैन रमिलालाई? कहिलेकाहीँ सोचिन्छ, जस्तो हुन त आफ्नो काम, आफ्नो करियर आफ्नो ठाउँमा छ, तर कहिलेकाहीँ जुन किसिमको एउटा भनौँ न वर्ल्डमा अहिले जे किसिमको घटनाहरू भनौँ न एक्सिडेन्टहरू, इन्सिडेन्टहरू भइरहेछ, यो कुराहरूले चाहिँ कहिलेकाहीँ आफूलाई पनि सोच्न बाध्य बनाउँछ कि बनाउँदैन?
यस यस हो, बनाउँछ नि, किन नबनाउनु। जस्तो टेक्निकल्ली जस्तो धेरै विकसित देशमा कहिलेकाहीँ आगो लागि धेरै हुने होइन, पोहोर भएको थियो नि एउटा आफैमा सकिने त्यो भइरहँदाखेरि नेपाल चाहिँ अलिकति सेफ हो कि जस्तो लाग्ने है। अनि फेरि अनेक हुन्छ, अनि फेरि राजनीतिक कुराहरूले फेरि बस्न दिँदैन नेपालमा, जति मेहनत गर्छु भन्नेहरूलाई।
तर यहाँ नि भइरहेछ, कहिले बाढी जान्छ, कहिले भूकम्प आउँछ।
जहाँ गाह्रो त छ, जहाँ पनि छ, जहाँ पनि छ खासमा मान्छेलाई। अहिले हामीलाई यत्तिकै बस्न पनि सायद यो हामीले बोलिरहेको छैनौँ भने यत्तिकै बस्न त साह्रै गाह्रो हो नि, फेरि बसिराख्न त।
है। राजनीतिक भनौँ न मतलब इन्ट्रेस्ट कति छ, पोलिटिक्समा इन्ट्रेस्ट कतिको लाग्छ?
पोलिटिक्समा इन्ट्रेस्ट नभएको चाहिँ होइन, अब त्यो स्कुलमा चाहिँ, स्कुल लेभलमा चाहिँ बरु म पोलिटिक्सतिर बढी लाग्छु कि क्या हो जस्तो चाहिँ त्यो लाग्थ्यो पनि बेला बेलामा।
ए थियो।
सुनिन्थ्यो नि त, सरहरूले सुनाउनुहुन्थ्यो, कति अग्रज व्यक्तिहरूले सुनाउनुहुन्थ्यो नि त, देशको हालत यस्तो उता यताउति सुनाउँदा चाहिँ यस्तो यस्तो हुन पाए हुन्थ्यो, यस्तो यस्तो गर्न पाए हुन्थ्यो, त्यो एक खालको चाहिँ हुन्थ्यो।
म पनि लिडर बनेर आफ्नो गाउँको, आफ्नो समाजको, आफ्नो देशको लागि केही गर्छु भन्ने चाहिँ थियो।
हजुर, त्यो त लाग्छ स्टिल अहिले पनि। अब मैले राम्रो गर्दै गएँ भने होइन, मैले पनि राम्रो टिमहरू राम्रो ऊहरू पाएँ भने त मेरो ठाउँमा गर्नुपर्ने के हो, त्यो त मलाई अहिले पनि गर्न मन लाग्छ।
जस्तो तपाईँहरूले ड्रामा गर्नुहुन्छ नि, ड्रामामा त्यसमा पनि त अब कति त हुन्छ नि, अब तपाईँको पेट्रियाटिक हुन्छ नि, यो के भन्छ देशभक्तिले ओतप्रोत भएका त्यस्ता ड्रामाहरू गर्नु भएको छ कि छैन अहिलेसम्मको ड्रामामा?
हजुर हजुर हजुर।
कल्चरल गरे भन्नुभयो होइन, कति कुराहरू देश रिलेटेड त्यस्तो ड्रामा गर्नुभएको छ?
एउटा देशभक्तिसँग एउटा चाहिँ मैले पुलिसको क्यारेक्टर गरेको थिएँ होइन, रातो अक्षर कालो अक्षर भन्ने शिल्पी थिएटरमा भएको थियो।
अह ओके।
अनि त्यसमा म असैको भूमिका खेलेको थिएँ।
अह
अनि त्यसमा फेरि मलाई कस्तो अचम्म लाग्छ क्या, अब त्यो शिक्षाको लागि लड्दै गरेको होइन हुन्छ नि त आम जनताहरू, उनीहरूलाई मै आफैले एरेस्ट गर्नुपर्ने थियो क्या।
अह ओ my God, ए अँ क्यारेक्टर चाहिँ त्यस्तो थियो।
अनि त्यस्तो थियो।
अह
अनि तर देशभक्तसँग त कसरी एउटा मगर कल्चरमा रानीको क्यारेक्टर गरेँ, तर त्यसमा देशभक्तिको कुराहरू अलि त्यो चाहिँ आएन।
अह त्यो खालको चाहिँ छैन।
तर त्यतिखेर त देश भन्ने थिएन, अब खोरिया राज्यहरू हुन्थ्यो होइन त्यो पुरानो स्टोरीमा।
अह अह
अनि त्यही हो, आफ्नो राज्यलाई कसरी उ गर्ने त्यो वाला चाहिँ हुन्थ्यो।
जस्तो अब जस्तो भनौँ न मलाई यो खालको क्यारेक्टर चाहिँ एकदमै गर्नु मन छ हुन्छ नि, कसैलाई पुलिसको क्यारेक्टर, कसैलाई राजा रानीको क्यारेक्टर, कसैलाई चाहिँ तपाईँको एकदमै योद्धा हुन्छ नि, वरियर खालको, त्यो खालको गर्ने एउटा रहर हुन्छ।
ए
रमिलालाई चाहिँ अब आजको दिनसम्म आउँदाखेरि चाहिँ मलाई यो क्यारेक्टर चाहिँ एकदमै मलाई त्यो क्यारेक्टरमा चाहिँ भिजेर काम गर्न मन छ भन्ने कुनै त्यस्तो क्यारेक्टर छ?
हजुर हजुर। क्यारेक्टर धेरैवटा हुन्छ, एउटा आर्टिस्टलाई लोभ चाहिँ होइन, यो पनि त्यो पनि।
तर मोस्टली चाहिँ हुन्छ नि एक दुईवटा हातमै गर्दाखेरि चाहिँ मलाई यो क्यारेक्टरमा चाहिँ एकदमै आफ्नो त्यो कला देखाउनु मन छ भन्ने हुन्छ नि, आफ्नो ट्यालेन्ट देखाउनु मन छ भन्ने हुन्छ नि।
अनि यस हजुर, ट्यालेन्ट नै यस्तो होला। मलाई रिसेन्टली अहिले चाहिँ मैले अब same same similar similar story and then character पनि लगभग अलिक डिफ्रेन्ट केही नदेख्ने खालको गरेँ भनौँ न, सिमिलर सिमिलर भएर। हुन त म आफैले पनि त्यसलाई डाइनामिक एउटा खोजेर डिफ्रेन्ट तरिकाले प्रेजेन्ट गर्न सक्थेँ होला, त्यो गरिरहेको थिएन। त्यो भएर पनि मलाई रिसेन्टली नै गर्नु पऱ्यो भने चाहिँ कस्तो भने खालको फाइटर टाइपको त्यो वाला चाहिँ गर्न मन छ।
अलिकति लडाकु योद्धा खालको हुन्छ नि, त्यो खालको चाहिँ गर्नु मन छ।
यस, त्यो वाला चाहिँ गर्न मन छ।
ओके, मुभीबाट रोल आयो भने चाहिँ मतलब यो थिएटरमा चाहिँ तपाईँलाई त्यो खालको गर्नु मन छ भने मुभीमा चाहिँ कस्तो खालको एउटा लबीडबी खालको हुन्छ नि, त्यो एकदमै त्यो खालको केटीको रोल गर्नु मन छ कि अलिकति त्यसमा पनि फाइटरवाला या कस्तो खालको चाहिँ रोल
हजुर, या सेम अहिले गर्न मन लागेको खासमा त्यही हो, दुइटैमा त्यही नै होला।
है, जस्तो वारियर खालको क्यारेक्टर?
वारियर प्लस लभर हुनसक्छ। त्यस्तो प्योर प्योर हार्ट त म अहिले त्यो मैले सोच्न सक्दिनँ। म त्यस्तो मलाई फाइटरवाला अथवा त्यो नेगेटिभ क्यारेक्टरहरू पनि अझ मलाई त्यसमा एक्सप्लोर गर्न मन लाग्छ क्या झन्।
वाउ, नेगेटिभ क्यारेक्टरमा चाहिँ अहिलेसम्म अलिक सिम्पल सिम्पल खालको गरियो नि त होइन?
तर डिफ्रेन्ट डिफ्रेन्ट गरियो नेगेटिभ एक दुईवटा त्यो गरे पनि, तर रिसेन्टली चाहिँ आफूलाई त्यो पनि ब्रेक गराउनको लागि चाहिँ त्यो पनि फिल चाहिँ भइरहेछ आफूलाई।
ओके ओके, जस्ट नेगेटिभ क्यारेक्टर आयो भने नि दमदार तरिकाले गरिन्छ।
होइन, त्यो त गर्नु पऱ्यो नि आर्टिस्टले।
कामै त्यही भएपछि त गर्नु पर्यो, मेहनत गर्नु पर्यो, त्यो क्यारेक्टरलाई कसरी बनाउने खोज्ने कुरा रह्यो।
ओके, जस नेगेटिभ क्यारेक्टरको लागि चाहिँ यदि कोही हाम्रो डिरेक्टरहरूले खोजिरहनु भएको छ भने रमिला is ready होइन त्यो क्यारेक्टरको लागि है,
ओके, नेगेटिभ पोजिटिभ
दुइटै। तर अहिले चाहिँ अलिकति त्यो खालको बोल्ड नेचर पायो भने चाहिँ you will be ready.
या त्यो चाहिँ गर्न मन छ मलाई अहिले चाहिँ।
Alright Ramila, हामी कुराकानीलाई फेरि पनि कन्टिन्युटी गर्ने नै एकदम रमाइलो भइरहेछ है, रमिलाको भित्री कुराहरू खोतल्ने प्रयास भइरहेछ।
ओके, हजुर,
अहिलेको लागि हामी छोटो तथा अन्तिम ब्रेक लिन्छौँ है त।
okay,
well दर्शकवृन्द, अहिलेको लागि भने ज्ञानटी प्रेजेन्ट्स चिया गफमा पालो भएको छ सर्ट एन्ड लास्ट कमर्सियल ब्रेकको। Will back right away, keep watching Prime Television HD. Alright, welcome back of this short and last commercial break. यदि यहाँहरू भर्खरै मात्र प्राइम टेलिभिजन एचडीमा ज्ञानटी प्रेजेन्ट्स चिया गफ हेरिरहनु भएको छ भने म सुषमा छु तपाईँहरूको साथमा र आज हामीसँग हुनुहुन्छ थिएटर आर्टिस्ट तथा मोडल रमिला मोक्तानज्यू। उहाँलाई फेरि पनि स्वागत गरौँ। यहाँलाई फेरि पनि स्वागत छ है।
thank you so much.
ओके, रमिलाको अब कुराकानी गर्नु पर्दाखेरि मुभीमा आउँछु पनि भन्नुभयो, अझ नेगेटिभ बोल्ड क्यारेक्टर भयो भने त म त्यसमा अझ जीवन्त अभिनय गर्छु पनि भन्नुभयो होइन।
हजुर,
जस्तो अहिले नेपाली कलाकारहरूको बिचमा कस्तो भयो भने काम गर्ने अनि त्यस पछाडि अलिकति नाम चलिसके पछाडि they move on to abroad के होइन, यो विदेशै जानुपर्ने बाध्यता किन आयो होला जस्तो लाग्छ?
बाध्यता त धेरैको छ, कलाकारको मात्रै छैन है खासमा।
तर म्याक्सिमम् मैले देखेको चाहिँ एक दुईवटा म्युजिक भिडियो गर्ने अनि एउटा प्रोफाइल जस्तो बनाउने अनि त्यस पछाडि भिजा लाग्न सजिलो हुन्छ भन्नुहुँदो रहेछ कि।
म्याक्सिमम् हो हो, त्यो चाहिँ कतिको ट्रेन्ड पनि रहेछ खासमा, मैले थाहा पाएँ होइन। फेरि कतिलाई यो नराम्रो पनि लाग्न सक्छ, कतिले चाहिँ म बाहिर जानु छ भने आफै पैसै हालेर भए पनि खेल्ने एन्ड then profile बनाएर जाने त्योवाला पनि रहेछ सायद।
आहा आहा प्रोडक्सन आहा,
त्यो त फेरि एकदम नराम्रो कुरा हो जस्तो लाग्छ कि फेरि मलाई।
किन रियल आर्टिस्टहरूलाई त गाह्रो पर्यो नि त।
गाह्रो पनि पर्यो अनि असर चाहिँ पर्छ, असर पर्छ, उहाँलाई पनि पर्छ होला सायद। उहाँलाई पनि अब उता गइसकेपछि फिल हुन्छ नि त मैले कति काम गरेको थिएँ यहाँ, सायद मलाई त्यही राम्रो थियो कि।
आहा
हुन त उहाँको पनि कलाकारको एउटा बन्ने एउटा सपना भएरै गरेको होला होइन, उता पनि गर्न पाएन, अब यता आएर नि मेरो कमाइ राम्रो भएन भनेर उल्टो फ्रस्ट्रेसनमा जान्छ क्या मान्छेहरू, त्यो भइरहेको देख्छु।
आहा आहा। रमिलालाई चाहिँ कहिले विदेश जान्छु म भनौँ न, अब बाहिर गएर केही समय चाहिँ म अलिकति फाइनेन्सियली स्ट्रङ भएर आउँछु भन्ने त्यो खालको चाहिँ विचार कहिले काहीँ मनमा पलायो कि पलाएन?
पछिल्लो समय चाहिँ छैन, 3-4 वर्ष म जब यो थिएटर जोइन भएँ विदेश भन्ने कुरै मैले निकालेर फालिसकेँ होइन।
किनभने थिएटर जोइन गर्नुभन्दा अगाडि चाहिँ थियो।
त्योभन्दा अगाडि थियो, किनभने हाम्रोतिर चाहिँ बढी जस्तो विदेश जाने चलन के, +2 सक्यो विदेश, ब्याचलर सक्यो विदेश, मास्टर्स नै सक्यो पनि विदेश।
किन सबैजना विदेशै जानुपर्ने, त्यो ट्रेन चाहिँ कसरी बस्यो रामेछापमा
कसरी कसरी बढी जस्तो हाम्रो विदेशमै हुनुहुन्छ मान्छेहरू के हाम्रो ठाउँको।
है? अनि त्यसो गाउँमा को को हुनुहुन्छ त
गाउँमा त हाम्रै फ्यामिलीमा पनि बुवा मम्मी मात्रै, ठुलबाको पनि बुवा मम्मी मात्रै, 4-5 जना छोराछोरी बाहिर विदेश, अनि हाम्रो पनि 2 जना बहिनी र दाइ त भइहाल्यो बाहिर नै, अनि प्रायः जस्तो अङ्कल पनि विदेश फेरि, अनि नराम्रो तरिकाले छोयो क्या यो विदेश भन्ने कुराले।
है?
अनि सबैजना उतै मात्र भयो, म चाहिँ जान्न, म चाहिँ यहीँ नै लड्छु होइन भनेर नै बस्या हो खासमा।
के कुराले अट्र्याक्ट गर्यो कि म चाहिँ नेपालमै बसेर आफ्नो भविष्य बनाउँछु भनेर?
त्यो गऱ्यो। बिचमा मैले कामहरू पनि गरेको थिएँ, अनि किनभने पैसै कमाउनु छ भने यहीँ पनि मेहनत जति विदेशमा गरिन्छ नि हामीले, त्यो चाहिँ गऱ्यो भने यहाँ पनि हुँदो रहेछ भन्ने मलाई फिल भएको थियो कि।
अह अह
अनि त्यो हिसाबले अनि होइन गरे पनि म चाहिँ पछि केही गरे पनि यहीँ नै गर्छु भन्ने एउटा मैले चाहिँ त्यो बनाएँ कि आफूलाई, त्यो बनाएँ।
अह।
त्यही भएर पनि मलाई सहज भइरहेछ, मलाई गाह्रो पर्दा पनि ठिक छ मैले अहिले यसरी चलाइरहेको छु, म यो गर्छु भन्ने एउटा त्यो चाहिँ भइरहेछ मलाई।
फ्युचरमा के छ, मतलब कुनै म व्यापार गर्छु या व्यवसाय गर्छु या भनौँ न यही आर्ट क्षेत्रमै कुनै कुरामा इन्भेस्ट गर्छु, जस्तो अहिले बुद्धि तामाङज्यूहरूले मण्डला होइन, हाम्रो दयाङज्यूहरूले चाहिँ मण्डला चाहिँ क्रिएट गर्नुभएको छ, जसको कारणले गर्दा उहाँहरूको ब्याक सपोर्ट त्यो पनि भएको छ नि त होइन, एउटा इन्कमको सोर्स चाहिँ त्यहाँबाट पनि उहाँहरूले चाहिँ क्रिएट गर्नुभएको छ।
हजुर हजुर हजुर।
तपाईँको पनि कुनै त्यस्तो प्लानहरू गर्नुभएको छ कि छैन इन फ्युचरमा?
मेरो हजुर
किनभने तपाईँले त अब म पछिसम्म कलाकारितै गर्छु भन्नुभएको छ नि त।
हजुर त्यही नै गाह्रो कुरा चाहिँ सायद मेरो लागि त अब त्यो गाह्रो नै छैन भन्छु म। अब जस्तो अब्स्टिकल आए पनि मैले त फेस गर्ने हो नि त, अब त्यो केही नै छैन क्या अप्सन नै मेरो।
आहा।
अब मैले लाइफ टाइमभरि यहीँ नै गर्दैछु भने मैले त मेहनत गर्नु पऱ्यो नि त पहिला, अनि मेहनत पनि गर्दैछु। अब हरेक कामहरूमा पनि आफूले सिक्दै जाने होला, सिनियरलाई खोज्दै जाने होला होइन, सोध्दै खोज्दै त्यही नै हो।
अह
उहाँहरूले पनि नेपाली रङ्गमञ्चलाई कसरी अगाडि बढाउने भन्ने र बुद्धिदाईहरूले पनि दया दाईहरूले एक खालको गर्नुभयो नि त।
एउटा रेभोल्युसन त ल्याउनु भएको छ उहाँहरूले पनि।
अनि ल्याउनु भएको हो। मलाई पनि मन छ मेरो रामेछापमा एउटा थिएटर बनिदिए भए होइन, बनिदिए हुन्थ्यो। मेरो रामेछापको मान्छेहरूले पनि नाटक हेरिदियोस् होइन, बुझिदियोस्, त्यो हुन्छ नि त।
अह थिएटरलाई बुझ्दैस्। अह अह
मलाई कतिवटा प्रोजेक्टहरू लान मन छ, सायद पोहोर गाउँपालिकासँग समन्वय गरेर लाने कुरा थियो, तर कस्तो भने हामीले त्यो कुरै गर्न पाएन क्या, राम्रोसँग त्यो प्रोजेक्ट नै अगाडि बढाउन पाएन।
ओके।
अब मिल्यो भने म गर्छु भन्ने त्यो भइरहेछ।
जस्तो त्यहाँको भनौँ न, त्यहाँका मेयर या वडा अध्यक्षहरूसँग मिलेर त्यहाँ त मैले कस्तो छ भने अहिले हरेक पालिकाहरूमा महिलाहरूको लागि स्पेसली यति धेरै बजेटहरू उहाँले छुट्याइदिनु भएको छ कि।
यस हो हजुर
लास्ट टाइम हाम्रो माननीय सन्तोष चालिसेज्यू आउनु भएको थियो नि, उहाँले पनि भन्नुभएको थियो कि महिलाहरूको लागि अहिले पालिकाहरूमा यति धेरै बजेट छ, कति बेलामा त उहाँको पालामा त उहाँले के भन्दा खोज्नु पर्ने रे कि ए कहाँ छ हौ महिलाहरू भनेर खोज्नु पर्ने।
हो त्यही रहेछ कति। त्यही त मैले जब हाम्रो अध्यक्षज्यूसँग कुरा भयो होइन, अनि खोइ त अब यत्रो पैसा छ, कोही आउँदैन त, अब कोही एक दुईवटा कलाकार ल्याउने, एउटा सांस्कृतिक कार्यक्रम गर्ने, त्यसमै सकाउने भइरहेछ भन्नुभयो कि।
अह हो ओके।
मलाई चाहिँ त्यो त पहिलेदेखि भइरहेको हो नि त।
अह अह
अनि एउटा जनचेतनामूलक एउटा कार्यक्रमहरू लगेर जाने ड्रामाटिक वेबाट होइन, अनि त्यहीँको आर्टिस्टहरूलाई चाहिँ लगेर उ गर्ने एउटा मन छ मलाई चाहिँ। अनि हेरौँ,
जस भने पछाडि रामेछापमा तपाईँलाई एउटा चाहिँ भनौँ न नाटक घर चाहिँ सृजना गर्ने चाहिँ रहर छ।
नाटक गर्ने त अहिले असम्भव होला होइन, तर प्रोजेक्टहरू चाहिँ लगेर मलाई त्यहाँको मान्छेहरूलाई यस्तो एउटा कलालाई पनि माया गर्न सिकोस् भन्ने खालको एक खालको त्यो चाहिँ गर्न मन छ, त्यही नै हो।
सायद त्यहाँ पनि त कति तपाईँ जस्तै थुप्रै कलाकारहरू त हुनुहुन्छ होला नि त जसले ठाउँ पाइरहनु भएको छैन।
हुनुहुन्छ सिनियर हुनुहुन्छ, नभएको होइन, जतिले कतिलाई थिएटरै थाहा छैन होइन, मलाई पनि थाहा थिएन, काठमाडौँ आएर थाहा पाएँ होइन।
अह ओके, त्यही त तपाईँले त थाहा पाउनुभयो, अब तपाईँको एउटा जिम्मेवारी बन्छ नि त।
हजुर
तपाईँ जस्तो त कति रमिलाहरू होइन त्यहाँ त खोजिरह होला नि त, अपर्च्युनिटी खोजिरह होला, प्लेटफर्म खोजिरह होला होइन, सबैजना काठमाडौँ आउने एक्सेस त छैन होला।
हजुर हो हजुर छैन हजुर
अब रमिलाले तपाईँले त्यहाँको पालिकाको भनौँ न मेयर या वडाध्यक्षहरूसँग चाहिँ समन्वय गरेर त्यहाँ कुनै एक्टिङ क्लास या त्यस्तो एउटा प्लेटफर्म बनाइदिनु भयो भने तपाईँको नेतृत्वमा तपाईँको ठाउँमा चाहिँ एउटा त्यहाँको भनौँ न कलाकारितामा चाहिँ एउटा उदाउँदै गरेका कलाकारहरूको लागि एउटा राम्रो प्लेटफर्म पनि बन्न सक्छ कि।
हजुर यस त्यो हजुर हजुर हो। मलाई थिएटर, त्यही त थिएटर चाहिँ यसै पनि जोड्न मन लागेको क्या होइन, यो जति बुझ्यो त्यति राम्रो छ क्या यहाँभित्र चाहिँ होइन, मान्छेले बाँच्न पनि सिक्छ क्या यहाँबाट, केही नगरे पनि।
हजुर। अह
मलाई त्यति चाहिँ कन्फिडेन्स छ क्या, मान्छेले यहाँ केही नगरे पनि आफ्नो जीवन चलाउन सक्छ क्या, त्यो मान्छेले ओए खोज्छ क्या, त्यति कन्फिडेन्ट आउँछ मान्छेमा मलाई।
है, मलाई एउटा क्वेसन एकदमै सोध्नु मन लाग्यो रमिलालाई होइन, जब थिएटरमा छिरिसके पछाडि मान्छेमा के त्यो कन्फिडेन्ट आउँछ, कसरी आउँछ, त्यहाँको माहौलले आउने हो कि त्यहाँको चाहिँ सङ्घर्षले गर्दाखेरि आउने हो कि के खालको मान्छे एउटा र मान्छे गयो भने पनि थिएटरमा कस्तो मान्छे भएर निस्किन्छ जस्तो लाग्छ?
हजुर हजुर सङ्घर्ष यहाँ चाहिँ सङ्घर्ष पनि हो होइन, एउटा आफूले वेट पनि गर्नुपर्छ तर होइन, हार चाहिँ खानु हुँदैन।
अह
म चाहिँ हार नखानु नै भन्छु काहीँ पनि, तपाईँ जहाँ गए पनि फेरि अर्को प्रब्लम फेस गरिहाल्नुपर्छ क्या, गर्नै पर्छ। तपाईँ बरु यहीँ बसेर मेहनत गर्नुभयो भने यहीँ धेरै कोर्सहरू हुन्छ होइन, बाहिरबाट आएको अझ कति वर्कसपहरू हुन्छ त्यो लिनुभयो भने, अथवा यहीँ पनि क्लासहरू भइरहेको हुन्छ लिने होइन, अनि थिएटर नै गर्छु भन्यो भने त राम्रो कुरा हो त।
अह
जस्तो थिएटर चाहिँ मलाई किन जोड्न मन लागेको भने हाम्रो त ड्रामा हेर्ने कल्चर नभएर पनि हो होइन।
ओके।
इभन अब खोल्ने चान्स मिल्यो भने त होइन मैले त्यो सहज गर्न सक्छु होइन, म एउटा सहजकर्ताको हिसाबले ल यस्तो यस्तो चाहिँ चाहिन्छ होइन, अथवा हाम्रो ड्रामा पढाउने टिचरहरू एक दुईजना लगेर अनि यस्तो प्याकेजमा कोर्सहरू स्कुल स्कुलमा गराउन सक्ने भयो होइन।
राइट।
अनि त्यही हो, अहिले रिसेन्टली चाहिँ हामीले गर्न सक्ने भनेको प्रोजेक्टहरू लगेर देखाउन सक्ने त्यही नै हो।
नाटक घरै अहिले सम्भव नभए पनि
नाटक घरै त गाह्रो हुन्छ, यहीँ काठमाडौँ त गाह्रो छ, सरकारले सहयोग गरेको अवस्था छैन नि त खासमा, छैन।
गाह्रो अह छैन। अह अह
अनि आफैले खोल्न त गाह्रो छ नि त, मैले त त्यो
अहिले कल्पना पनि गर्नु भएको छैन
त्यो मैले भन्न सक्दिनँ, त्यो त के थाहा मेरो कि त त्यो त रातारात म सपनामा उठ्दाखेरि चाहिँ ला म करोडौँको मालिक भइसकेँ त्यो वाला मात्रै हो।
करोडपति।
मैले जति गर्न सक्ने त्यो मात्रै गर्न सक्छु होइन।
आहा
मैले एउटा टिम ल्याएर होइन, अथवा उहाँहरूले प्रोजेक्ट नै नदिए पनि एउटा टिमलाई एउटा कसरी सर्कुलेसन गर्न सक्छ त्यसरी गराएर मैले प्रोजेक्टसम्म चाहिँ लान सक्छु, त्यही हो।
जोस् भने पछाडि आफ्नो गाउँमा चाहिँ त्यो नाटकको कुनै एउटा भनौँ न जनचेतनामूलक नाटकहरू लगेर एउटा ल है नाटक भनेको यस्तो हुन्छ भन्ने कुरा चाहिँ उहाँलाई बुझाउन चाहिँ चाहनुहुन्छ।
हजुर, त्योसम्म बुझ्दा पनि धेरै ठुलो कुरा हो नि होइन।
ठुलो कुरा हो,
अनि त्यही नै हो, अरू अरू कुरा त छँदैछ।
छँदैछ। जोस् नाटकको एउटा त्यो थिएटरको रस चाहिँ तपाईँमा बसिसकेको छ
त्यो एक खालको भएरै मैले छोड्न सकिरहेको छैन होइन, नत्र त हो सक्दैन नि।
है। मलाई हिना नगरकोटी बहिनीले पनि भन्नुभएको थियो कि यो छोड्नै नसक्ने रहेछ भन्नुहुन्थ्यो कि।
अब यहाँ त गाह्रो हुन्छ एकदम,
हस्टेल अस्ति मुभी गर्नुभयो उहाँले पनि थिएटरबाटै आउनु भएको होइन। अनि त्यो नाटकको या थिएटरको रस बसिसके पछाडि चाहिँ बहुत गाह्रो हुँदो रहेछ निस्किनलाई त्यहाँबाट भन्नुहुन्थ्यो कि। त्यही त के हो त्यो निस्किन गाह्रो,
जहाँ जाऊ फर्केर फेरि यहीँ आउने हो के, यहीँ आउन मन लाग्छ क्या मान्छेलाई।
त्यो त के छ त्यसमा भने कि त्यस्तो
एउटा मेडिटेसन जस्तै हो क्या यो पनि मान्छेको लागि।
हो। भनेपछि तपाईँको त्यो जीवनको अन्तिम सास रहन्जेलसम्म पनि तपाईँहरूले थिएटर चाहिँ छोड्न नसक्ने रहेछ।
मैले बुझेको चाहिँ सकिँदैन। थिएटर त 5 महिना छोड्ला, 1 वर्ष छोड्ला, 2 वर्ष छोड्ला, त्यो अर्कै हो। तर बिचबिचमा एउटा न एउटा क्यारेक्टर लिएर होइन, एउटा एउटा ड्रामा गरिराख्यो भने त्यो मान्छेलाई चाहिँ ऊर्जा मिल्छ क्या, ऊर्जा मिल्छ। मैले चाहिँ गरिरहेको छु है भन्ने एक खालको हुन्छ होला सायद। कस्तो भने आर्टिस्टको चाहिँ एउटा लोभ के, क्यारेक्टरमा त्यो बाँच्ने बानी भयो होइन, थिएटरको त्यो माहौलमा बाँच्ने बानी भइसकेपछि त्यो एडिक्सन नै हो क्या एक खालको।
है,
म त त्यही नै भन्छु।
मान्छेलाई अरू के भन्छ लागु पदार्थको एडिक्सन हुन्छ, तपाईँहरूलाई चाहिँ थिएटरको
यहाँ लागेपछि लाग्यो लाग्यो,
छोड्न सकिँदैन
लागेन भने ठिक छ मेरो, म चाहिँ जान्छु भन्ने खालको हो। कति हुन्छ नि।
है।
अब एउटा प्रोडक्सन क्लासमा 30-40जना त्यस्तै होला होइन, त्यति मध्येमा राम्रो कलाकार बन्ने भनेको त 3-4 जना होला, 8-10 जना होला होइन। अनि फेरि कोही त आधी जस्तो भयो, कोही विदेश, कोही कहाँ कोही कहाँ, त्यो भइसक्छ क्या खासमा।
ओके, तर जो डेडिकेटेड भएर लागेका छन् उहाँहरूले चाहिँ थिएटर छोड्न सक्नुहुन्न।
अनि जस्तो उहाँहरू पनि अब म बस्छु भनेर होल्ड गरेर केही टाइम बस्यो भने फेरि बसेको बसै हुन्छ क्या, जब रस पस्न थाल्छ।
ए
त्यही नै हो, त्यही नै रहेछ।
तपाईँको लागि थिएटर चाहिँ के हो त?
आमा मेरो लागि त के भन्ने अब, अहिलेको लागि त त्यही नै रहेछ मेरो लागि त।
संसार?
मैले संसार देख्ने पोख्ने सबै यहीँ नै हो नि त अहिलेको लागि त होइन, त्यही नै हो मेरो लागि।
Okay, thank you so much रमिलाजी। आज एकदमै थिएटरको विषयमा र तपाईँले आफ्नो भनौँ न पर्सनल लाइफको विषयमा पनि धेरै कुराहरू हामीसँग सेयर गरिदिनु भयो।
हजुर
धेरै धेरै धन्यवाद, आइदिनु भयो, आफ्नो समय हामीलाई दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। र तपाईँको भनौँ न यो जुन थिएटरप्रतिको जुन एउटा आस्था छ, जुन किसिमको एउटा सपना बोक्नु भएको छ, त्यो सबै सपनाहरू तपाईँको छिटोभन्दा छिटो पुरा होस्। Thank you so much.
हजुर, thank you so much हजुरलाई पनि।
All right, आज हामीले कुराकानी गऱ्यौँ थिएटर आर्टिस्ट तथा मोडल रमिला मोक्तानज्यूसँग र आजको इन्टरभ्यू यहाँहरूलाई कस्तो लाग्यो पक्कै पनि यहाँहरूले हामीलाई प्राइम टेलिभिजन एचडीको युट्युब च्यानलमा गएर आफ्नो कमेन्टहरू राख्न सक्नुहुनेछ। नेक्स्ट एपिसोडमा फेरि अर्को स्पेसल गेस्टको साथमा आउने बाचा गर्दै आजको लागि भने ज्ञान टी प्रेजेन्ट चिया गफबाट म सुषमा लामा, रमिलाज्यू लगायत हाम्रो एन्टायर चिया गफ टिमलाई बिदा दिनुहोस्। Thank you so much and keep watching Prime Television HD.
Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।